आदरणीय दर्शनार्थी महानुभावहरू, अहिले हामी बडा दशैंको छैटौँ साँझमा रहेका छौँ नवरात्रको, र अहिले साँझको आरती कालिका Bhagwati मन्दिरमा भइरहेको छ। केही समय अगाडि हामी तपाईहरूलाई साँझ करिब 1 घन्टा भजन कीर्तन पनि अवलोकन गराउने प्रयास गर्यौँ। Corona भाइरसको कारण अहिले देशभरका शक्तिपीठहरूमा निषेधाज्ञा जारी गरिएको छ। यो बाध्यात्मक अवस्थाका कारण तपाईहरू कालिका Bhagwati मन्दिरमा उपस्थित भएर देवीको पूजा आराधना पाठ पारायण गर्न पाइराख्नु भएको छैन। कालिका Bhagwati गुठी व्यवस्थापन समितिलाई अत्यन्त दुःख लागिरहेको छ। यद्यपि बडा दशैंपछि यो अवस्था हट्ने अपेक्षा हामीले गरेका छौँ र हामी कालिका देवीको चरणमा कामना गर्दछौँ कि शीघ्र यो corona भाइरसको समस्या हटोस् र समस्त मानव जातिमा सुख शान्ति छाओस् र हामी पूर्वभन्दा अझ प्रफुल्लित अवस्थामा आफ्ना कामहरू सञ्चालन गर्न सकौँ। हामी देवी समक्ष यही कामना गर्दछौँ। अहिले हामी तपाईलाई कालिका Bhagwati मन्दिरको Facebook पेजबाट प्रत्यक्ष Facebook live गरिरहेका छौँ। केही प्राविधिक समस्याका कारण हामीहरू तपाईलाई यो Facebook पेजबाट केही प्राविधिक समस्या रहेकोले तपाईहरूलाई केही अप्ठ्यारो भएको हुन सक्छ।
जय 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 जय।
शरणमा ल्याऊ आमा, शरणमा ल्याऊ, अज्ञानीमा मूर्खलाई ज्ञानी बनाइदेऊ, अज्ञानीमा मूर्खलाई ज्ञानी बनाइदेऊ। मठ मन्दिर धाउन भएन मन मन्दिरमा आइदेऊ, मठ मन्दिर धाउन भएन मन मन्दिरमा आइदेऊ। जति कष्ट भए पनि तिमी सामु भइदेऊ, जति कष्ट भए पनि तिमी सामु भइदेऊ। शरणमा ल्याऊ आमा, शरणमा ल्याऊ, अज्ञानीमा मूर्खलाई ज्ञानी बनाइदेऊ। शरणमा ल्याऊ आमा, शरणमा ल्याऊ, अज्ञानीमा मूर्खलाई ज्ञानी बनाइदेऊ, अज्ञानीमा मूर्खलाई ज्ञानी बनाइदेऊ, अज्ञानीमा मूर्खलाई ज्ञानी बनाइदेऊ।
हस्त आदरणीय दर्शनार्थी महानुभावहरू, आज छैटौँ दिनको यो साँझको आरतीबाट हामी बिदा चाहन्छौँ। भोलि बिहान 4:30 बजे हामी बिहानको आरतीको समयमा उपस्थित हुने प्रयास गर्नेछौँ। हामीले जति पनि प्रयास गरिरहेका छौँ, यो प्रयासमा यहाँहरूले जुन साथ दिनुभएको छ यसको निम्ति सम्पूर्ण भक्तजन एवं दर्शनार्थी महानुभावहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूले कालिका Bhagwati मन्दिरका गतिविधिहरूलाई हेर्न चाहनुहुन्छ भने कालिका Bhagwati मन्दिरको यो official Facebook page, जहाँ कालिका Bhagwati गुठी व्यवस्थापन समितिको logo रहेको छ, यो Facebook पेजलाई like गरेर यहाँहरूले हाम्रा गतिविधिहरू नियमित रूपमा हेर्न सक्नुहुनेछ। भोलि बिहान 4:30 बजे तपाईँ हाम्रो भेट यस Facebook पेजमा अवश्य पनि हुनेछ। यहाँहरू जहाँ हुनुहुन्छ सुखमय तरिकाले यहाँहरूका दिनहरू बितुन्। कालिका देवीको सद्भाव र आशीर्वाद यहाँहरू सबैलाई निरन्तर रहोस्। धेरै धेरै शुभकामना छ। शुभरात्रि। जय बागलुङ कालिका।